आज हाम्रो लसुन लगाउने दिन। फुपू दिदीहरू आइसक्नु भएको थियो। फुपू दिदीहरू आउने बित्तिकै झारसार उखेल्न थालिहाल्नु भयो। म हेरिरहेको थिएँ। अनि त्यसपछि कुटु कोदालोहरू म तयार गर्ने, पानी रहन्छ फेरि पानी लिन जानु पऱ्यो भनेर पानी लिने हिँडेँ। स्कुटर तयार गरेर म स्कुटर लिएर हिँडेँ। अनि कस्मिकलाई चाहिँ पानी भर्न लगाइरहेको थिएँ मैले। त्यसरी पानी लिएर घर आइसकेपछि यस्तो गर्मी भइरहेको थियो मलाई होइन। अनि फेरि ट्र्याक्टर पनि हेरेँ, ट्र्याक्टर पनि कस्तो छ भनेर हेरिरहेको थिएँ। ट्र्याक्टर लिएर आएँ। अनि भिनाजुलाई फेरि चुरोट खानु मन लागेको थियो, चुरोट ट्याक्क खानुभयो भिनाजुले। त्यसपछि कान्छीलाई चाहिँ मोलसोल बोक, यताउता मोलसोल लिएर आऊ भनेर भनिसकेपछि मोल तिनले खन्न थालिन्। हामी चाहिँ यतापट्टि तयारी गर्दै थियौँ, उतापट्टि यिनले चाहिँ मोलसोल ड्यामकी ड्याम बोकेको बोके, गर्मीले औडा भइसक्यो। फेरि दिदीले के गर्न थाल्नु भने लसुनहरू छोडाउनु थाल्नुभयो, लसुन पनि लाउनु पऱ्यो। ओहो, मल त कति धेरै, तिन चारवटा भइसकेको रहेछन्। अनि त्यसपछि मैले एकछिन जोतेँ होइन, जोतिसकेर त्यसपछि यस्तो गर्मीमा पानी खटखट खाएँ। त्यसपछि अब भाउजू पनि आउनुभएको थियो, भाउजू दिदीहरू सबै भएर लसुन लगाउनु सुरु भयो। लसुन ट्याक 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 लगाइहाल्यो। अनि त्यसपछि मैले चारतिरबाट सबतिरबाट हेर्दाखेरि यस्तो राम्रो देखेँ। दिदीहरू अझै पनि लसुन लगाइरहनु भएको थियो। मैले यताउताबाट लसुन लगाएको।